नमस्ते अनि फ्याफुल्ला। यो भिडियो हेरिरहनुहुने सबैजनालाई तमु लोसारको धेरै धेरै शुभकामना। आज चाहिँ म गुरुङ ट्रेडिसनल मेकअप गर्न लागिरहेको छु र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। फर्स्टमा चाहिँ मैले स्किन प्रिपरेसन गर्दैछु र स्किन प्रिपरेसनमा फर्स्टमा हामीले टोनर स्प्रे गर्छौँ। टोनर स्प्रे गरिसकेपछि त्यसलाई 5 मिनट सुक्न दिएर हामीले मोइस्चराइजर लगाउँछौँ। मोइस्चराइजर चाहिँ हामीले स्किन टाइप अनुसार लगाउनु पर्ने हुन्छ र मोइस्चराइजर पछि चाहिँ मैले प्राइमर युज गर्दैछु। प्राइमर चाहिँ मैले हल्का ग्लोईवाला युज गर्दैछु, किनकि विन्टरमा चाहिँ हाम्रो स्किन ड्राई हुन्छ र स्किनलाई हल्का ग्लो दिनको लागि मैले यो प्राइमर युज गर्दैछु। त्यसपछि मैले फाउन्डेसन पनि लाइट टु मिडियम कभरेजको एकदमै लाइट वेट र ग्लोई फाउन्डेसन युज गर्दैछु। फाउन्डेसनको चाहिँ मैले एउटा लेयर मात्र लगाएको छु, एकदमै थोरै फाउन्डेसन युज गरेको छु। फाउन्डेसन मजाले ब्लेन्ड भइसकेपछि चाहिँ मैले फाउन्डेसनकै सेडको कन्सिलरलाई जुन जुन ठाउँमा चाहिँ हल्का कभर गर्नुपर्ने छ त्यो त्यो ठाउँमा मात्र लगाएर ब्लेन्ड गरेको छु। यस्तो गर्यो भने चाहिँ हामीले धेरै फाउन्डेसन युज गरिराख्नु पर्दैन र जहाँ जहाँ दाग छोपेको छैन त्यो त्यो एरियामा दाग पनि छोपिन्छ। अन्डर आई एरियामा चाहिँ हामीले फाउन्डेसन एकदम थोरै अथवा लगाउँदै नलगाए पनि हुन्छ, किनभने अन्डर आई एरिया चाहिँ हाम्रो एकदमै पातलो हुन्छ र यसमा हामीले फेरि कन्सिलर पनि लगाउँछौँ र हामीले अन्डर आई एरियामा धेरै प्रोडक्ट लगायौँ भने चाहिँ केकी हुने सम्भावना हुन्छ। अब चाहिँ मैले कन्सिलर युज गर्दैछु। कन्सिलर चाहिँ हामीले अन्डर आई एरियामा र टी जोनमा लगाउँछौँ। जुन एरियालाई चाहिँ हामीले हाइलाइट गर्नुपर्ने छ त्यो एरियामा चाहिँ मैले कन्सिलर लगाइदिएको छु। कन्सिलर लगाएर हामीले त्यसलाई एकैछिन छोडेर ब्लेन्ड गऱ्यौँ भने चाहिँ कन्सिलरले अझै मजाले कभरेज दिन्छ र धेरै एप्लाई गरिराख्नु पर्दैन। त्यसैले कन्सिलरलाई एकैछिन त्यसरी छोडेर मैले चाहिँ कन्टोर एप्लाई गर्दैछु। कन्टोर चाहिँ मैले ज लाइन, चिक बोन्स र टेम्पल्स अफ the फोरहेडमा चाहिँ एप्लाई गरेको छु। क्रिम कन्टोर र क्रिम ब्लस युज गर्दाखेरि हामीले जहिले पनि एक्सेस प्रोडक्टलाई मिक्सिङ प्लेट अथवा हातमा मजाले ड्याब गरेर मात्रै लगाउनुपर्छ। यसरी लगाउँदाखेरि धेरै प्रोडक्ट एकैचोटि लाग्दैन र यदि धेरै प्रोडक्ट एकैचोटि लाग्यो भने चाहिँ हामीलाई त्यो मिलाउन एकदमै गाह्रो हुने भएको भएर हामीले चाहिँ फर्स्टमा मजाले ड्याब गरेर मात्र लगाउनुपर्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने नोज कन्टोर गर्दाखेरि पाउडर प्रोडक्ट युज गर्न सक्नुहुन्छ। अब चाहिँ मैले कन्सिलरलाई ब्लेन्ड गर्दैछु। कन्सिलर छान्दाखेरि जहिले पनि हामीले हाम्रो फाउन्डेसनभन्दा एक सेड ब्राइट छान्नुपर्छ। मजाले कन्सिलर ब्लेन्ड भइसकेपछि हामीले क्रिम ब्लस लाउँछौँ। क्रिम ब्लसलाई पनि हामीले कन्टोरलाई जसरी नै एक्सेस प्रोडक्टलाई मिक्सिङ प्लेट अथवा हातमा ड्याब गरेर छुट्याउनु पर्ने हुन्छ। ब्लस हामीले जहिले पनि कन्टोरको माथि लगाउँछौँ र नोजमा र चिनमा पनि लगाउँछौँ। यदि तपाईँलाई चिनमा र नोजमा लगाएको मन पर्दैन भने त्यो पार्ट स्किप गर्दा पनि हुन्छ। त्यसपछि चाहिँ मैले प्रेस्ड कम्प्याक्ट पाउडरले अन्डर आई एरिया र जता पनि टल्केको छ त्यही एरियामा चाहिँ सेट गरेको छु। कम्प्याक्ट पाउडरले सेट गरिसकेपछि फेरि मैले लुज पाउडरले सेट गरेको छु। यस्तो गर्यो भने चाहिँ मेकअप लङ लास्टिङ हुन्छ र दिनभरिको लागि टिक्छ। त्यसपछि मैले आइब्रो पाउडरले हल्का आइब्रो फिल गरेको छु। आज चाहिँ मैले सिम्पल मेकअप गर्न लागेको भएर पोमेड युज गरेको छुइनँ। फिल गरिसकेपछि आइब्रोलाई हल्का सेप दिनको लागि मैले कन्सिलरले कार्भ गरेको छु। कन्सिलर चाहिँ अघि नकै सेड युज गर्दा हुन्छ र त्यही कन्सिलरलाई मैले लिडसम्म ल्याएर ब्लेन्ड गर्दैछु। अब मैले आई मेकअप गर्नको लागि I base बनाउँदैछु। I base बनाउनको लागि फर्स्टमा हामीले आइलिडमा कन्सिलर लगाएर मजाले ब्लेन्ड गर्नुपर्ने हुन्छ र लुज पाउडरले कन्सिलरलाई सेट गर्नुपर्ने हुन्छ। कन्सिलरलाई मजाले ब्लेन्ड गरेर सेट गरिसकेपछि अब म आइस्याडो एप्लिकेसनतिर लाग्दैछु। आइस्याडो एप्लिकेसन गर्दाखेरि चाहिँ आँखाको बनावट अनुसार गर्नुपर्ने हुन्छ। मङ्गोलियनहरूको चाहिँ युजली हुडेड आइज हुने भएको कारणले गर्दाखेरि हामीले आइस्याडोलाई हल्का माथिसम्म ड्र्याग गर्नुपर्ने हुन्छ। फर्स्टमा मैले फ्ल्याट ब्लेन्डिङ ब्रसमा थोरै डार्क ब्राउन कलर लिएर आउटर भीमा लाइन गरेको छु। त्यसपछि चाहिँ त्यो लाइनलाई ब्लेन्ड गर्नको लागि मैले राउन्ड ब्लेन्डिङ ब्रसमा थोरै लाइट ब्राउन कलर लिएको छु। त्यसपछि मैले गोल्डन सिमरलाई मिडल पार्ट र इनर भीमा लगाएको छु अनि फ्ल्याट ब्रसमा थोरै ब्ल्याक आइस्याडो लिएर लाइन क्रिएट गरेको छु। त्यसपछि मैले अर्को आँखामा सेम प्रोसेस गरेको छु। आई मेकअप गर्दा जहिले पनि हामीले आँखा अनुसारको सानो अथवा ठुलो ब्रस युज गर्नुपर्ने हुन्छ।
यस्तो गर्नाले हामीलाई आइस्याडो ब्लेन्ड गर्न सजिलो पनि हुन्छ र धेरै माथि पनि लाग्दैन। आइस्याडोलाई अझै सार्प र डिफाइन देखाउनको लागि हामीले थोरै कन्सिलर कार्भिङ ब्रसमा लिएर क्लिन पनि गर्न सक्छौँ। अर्को आँखामा पनि हामीले सेम प्रोसेस गरिसकेपछि थोरै वाइट आइस्याडो लिएर मैले इनर कर्नरमा पनि लगाइदिएको छु। त्यसपछि अघि मैले युज गरेको डार्क ब्राउन र लाइट ब्राउन युज गरेर मैले स्मच गर्दैछु। आइस्याडो एप्लिकेसन गरिसकेपछि स्मच गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि स्मचले हाम्रो आई मेकअपलाई फिनिसिङ दिन्छ। मैले ब्रसमा बाँकी भएको थोरै आइस्याडोलाई आई ब्यागको लाइनमा पनि युज गरिदिएको छु। यो चाहिँ प्रायः जसो कोरियन मेकअपहरूमा गरिन्छ। त्यसपछि चाहिँ मैले लिप्सलाई हाइड्रेट गर्नको लागि भ्यासलिन युज गरेको छु र जहाँ जहाँ हाम्रो हाई पोइन्ट्स छ, त्यो पोइन्टमा चाहिँ मैले हाइलाइटर युज गरेको छु। हाइलाइटर युज गरिसकेपछि मैले आइल्यासेसलाई कर्ल गरेर मस्कारा लगाएको छु। मस्कारा लगाउँदाखेरि आफ्नो ल्यासेस अनुसार लगायो भने अझै राम्रो रिजल्ट पाउनुहुन्छ। जस्तै यदि तपाईँको ल्यासेस पातलो छ भने भोल्युम मस्कारा र यदि छोटो छ भने ल्यासेसलाई लामो बनाउने मस्कारा युज गर्दाखेरि अझै बेटर हुन्छ। आज चाहिँ म हाफ ल्यासेस युज गर्दैछु। यदि तपाईँलाई ल्यासेस लगाउन गाह्रो हुन्छ भने यो पार्टलाई स्किप गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ लाइनर अथवा ल्यासेस लगाउने छुट्टै भिडियो पनि चाहिएको छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। हाफ ल्यासेस लगाउँदाखेरि चाहिँ अगाडिपट्टि खाली जस्तो देख्ने भएको कारणले मैले हल्का लाइनर लगाइदिएर त्यसलाई ब्यालेन्स गरेको छु। त्यसपछि चाहिँ मैले लिप लाइनर लगाउँदैछु। लिप लाइनरले चाहिँ हाम्रो लिप्सलाई ठुलो अथवा सानो देखाउन पनि हेल्प गर्छ। त्यसैले यदि तपाईँलाई ठुलो लिप्स मनपर्छ भने हल्का ओभरलाइन गर्न सक्नुहुन्छ। लिप लाइनर लगाइसकेपछि मैले लिपस्टिक एप्लाई गर्दैछु। लिपस्टिक लगाउँदाखेरि चाहिँ मलाई दुई तिनवटा सेड मिक्स गरेर लगाएको मनपर्छ। यसरी दुई तिनवटा सेडलाई मिक्स गरेर लगाउँदाखेरि स्किन टोन अनुसारको लिप सेड पनि निस्किन्छ र एकदमै राम्रो लिपस्टिक फर्म हुन्छ। अब चाहिँ मैले लिप ग्लस लगाउँदैछु। अघि मैले वाइट आइस्याडो लगाएको एरियामा हाइलाइटर युज गर्दैछु। यसरी वाइट आइस्याडो अथवा हाइलाइटर इनर कर्नरमा लगाउँदाखेरि आँखा उज्यालो भएको इल्युजन दिन्छ। त्यसपछि मैले पाउडर ब्लस लिएर हल्का थपेको छु। अब चाहिँ हाम्रो मेकअप अलमोस्ट रेडी भइसक्यो। गुरुङ कल्चरमा चाहिँ धेरै प्रकारको गहनाहरू लगाइन्छ र त्यही अनुसार जति पनि गहनाहरू हामीसँग उपलब्ध थियो, त्यही गहनाहरू चाहिँ मैले लगाइदिँदैछु। कपाललाई चाहिँ साधारण तरिकाले बाँडिदिएको छु। त्यसपछि चाहिँ मैले सेटिङ स्प्रे युज गर्दैछु and this is the final look.